हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो किचन हाम्रो भान्सामा। आज चाहिँ म हजुरहरूसँग सेयर गर्दैछु माघे संक्रान्ति विशेष तिलको लड्डु र भुजाको लड्डु रेसिपी। आज चाहिँ म घरमै सजिलैसँग कसरी लड्डु बनाउने भनेर हजुरहरूलाई देखाउन जाँदैछु। आउनुहोस् मसँग रेसिपी सुरु गरौँ है त। यहाँ चाहिँ मैले भुजाको लड्डु र तिलको लड्डु दुवैको लागि चाहिने 1 केजी गुड अथवा सक्खरलाई यसरी सानो सानो टुक्रा बनाएर लिएको छु। टुक्रा बनाएको सक्खरलाई चाहिँ मैले कराईमा राखिसकेको छु। सक्खरलाई राख्नुभन्दा पहिले हजुरहरूले यसमा घिउले पनि एड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले घिउहरू केही पनि एड गरेको छैन, त्यसैले पहिले नै सक्खरलाई राखेको छु। सक्खर राखिसकेपछि हामीले ग्यासलाई चाहिँ एकदमै लो हिटमा राखेर यसलाई लगातार चलाउँदै पकाउनुपर्छ। सक्खरलाई हाई हिटमा राखेर पकाउँदाखेरि चाहिँ डढ्ने सम्भावना ज्यादा हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ सक्खर चाहिँ मजाले पग्लिसकेको छ। अब चाहिँ म यसमा 2 देखि 3 चम्चा जति पानीलाई पनि एड गर्दैछु। यदि हजुरहरूले योभन्दा बढी लड्डु बनाउँदै हुनुहुन्छ भने त्यही अनुसार मात्रालाई बढाउन पनि सक्नुहुन्छ। मैले चाहिँ यहाँ 350 ग्राम अनुसारको मात्रालाई राखेको छु। यसलाई चाहिँ हामीले डढ्न नदिनको लागि लगातार यसरी नै चलाइराख्नुपर्ने हुन्छ। सक्खरलाई चाहिँ पकाउँदै जाँदा यसको कलर चेन्ज भएर यत्तिको डार्क हुन जान्छ। सक्खर चाहिँ राम्रोसँग पाक्यो कि पाकेन भनेर यहाँ चाहिँ मैले एउटा सानो कचौरामा थोरै चिसो पानी लिएको छु। यहाँ चाहिँ मैले एक दुई थोप्पा पकाएको सक्खरलाई पानीमा राख्दैछु। पानीमा पकाइसकेको सक्खरलाई राख्दा चाहिँ नपग्ली यो यसरी डल्ला पर्छ भने हाम्रो सक्खर चाहिँ मजाले पाकिसकेको छ। यो आइडिया चाहिँ मैले पनि युट्युबबाटै हेरेर सिकेको र यो आइडिया चाहिँ एकदमै हेल्पफुल पनि हुँदो रहेछ। सक्खर मजाले पाकिसकेपछि यहाँ चाहिँ मैले 250 ग्राम जति भुजालाई लिएको छु। भुजालाई पनि हजुरहरूले सक्खरको क्वान्टिटी अनुसार घटबढ गर्न सक्नुहुन्छ। अब भने भुजालाई चाहिँ म पाकेको सक्खरमा एड गर्दैछु। भुजा एड गरिसकेपछि अब चाहिँ हामीले भुजालाई सक्खरमा मजाले मिक्स गर्नुपर्छ। सक्खर चाहिँ एकदमै छिटो जम्ने भएकोले सक्खर पाकिसक्दा पनि हामीले चाहिँ ग्यासको फ्लेमलाई अफ गर्नु हुँदैन। त्यसैले ग्यासको हिटलाई चाहिँ कम नै राखेर लड्डु तयार गर्नुपर्छ। मेरो चाहिँ यहाँ एकदमै बिग मिस्टेक भएको छ। कराई अलिकति सानो भएको कारण मैले भुजालाई एकैचोटि राख्न हुन्न थियो। मैले चाहिँ भुजालाई एकैचोटि राखिदिएँ। सो मलाई चाहिँ एकदमै गाह्रो भएको छ यसलाई मिक्स गर्नलाई पनि। र यदि हजुरहरूसँग योभन्दा अलिकति ठुलो भाँडा छ भने चाहिँ सबै भुजालाई एड गर्दा पनि फरक चाहिँ पर्दैन। यहाँ चाहिँ सक्खरमा भुजा मजाले मिक्स भइसकेको छ। अब चाहिँ हामीले यसलाई सेलाउन नदिई र ग्यासको फ्लेमलाई एकदमै कम गरेर लड्डु तयार गर्नुपर्छ। यहाँ चाहिँ मैले एउटा कचौरामा चिसो पानी लिएको छु, जसलाई चाहिँ म हातमा हल्का लगाएर लड्डु तयार गर्दैछु। यसरी चिसो पानी हातमा राखेर लड्डु तयार गर्दा यसको हिट चाहिँ एकदमै कम गराउँछ। भुजाको लड्डु तयार गर्दा चाहिँ यसलाई चाहिँ हामीले बिस्तारै गोलो गोलो सेप दिँदै जानुपर्छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ भुजाको लड्डु चाहिँ रेडी भइसकेको छ। तयार भएको लड्डुलाई चाहिँ म एउटा बाउलमा साइड लगाएर राख्दैछु। अब बाँकी रहेको भुजाहरूलाई पनि पहिले जसरी नै हातमा थोरै चिसो पानी राख्दै लड्डु तयार गर्दै जानुपर्छ। फेरि पनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ भुजाको लड्डु चाहिँ एकदमै राम्रो सेपमा रेडी भइसकेको छ र यसलाई पनि म बाउलमा साइड लगाएर राख्दैछु। अब चाहिँ हामीले बाँकी रहेको भुजालाई पनि एक एक गरी लड्डु बनाउँदै जानुपर्छ। मैले चाहिँ यहाँ बाँकी रहेको सबै भुजाको लड्डु रेडी गरिसकेको छु र रेडी भएको लड्डुलाई म बाउलमा साइड लगाएर राख्दैछु। अब भने तिलको लड्डु बनाउनतर्फ लागौँ। यहाँ चाहिँ मैले 300 ग्राम जति तिललाई लिएको छु। मैले चाहिँ सेतो तिल युज गरेको छु, हजुरहरूले चाहिँ यसमा अरू जुनसुकै तिल पनि युज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले तातिएको कराईमा 300 ग्राम तिललाई पनि राख्दैछु। तिललाई राखिसकेपछि अब चाहिँ हामीले यसलाई चलाउँदै मजाले भुट्नुपर्छ। केही बेरसम्म तिललाई भुटिसकेपछि तिलको कलर चेन्ज भएर हल्का ब्राउन भएपछि अब चाहिँ हाम्रो तिल पाकिसकेको छ भनेर बुझ्नुपर्छ।
पाकिसकेको तिललाई चाहिँ म एउटा बलमा साइड लगाएर राख्दैछु। तिललाई राम्रोसँग भुटिसकेपछि अब चाहिँ हामीले यसलाई केही पनि गर्नु पर्दैन। तिलको लड्डु तयार गर्नका लागि हामीले पहिले जस्तै सक्खरलाई चाहिँ पगाल्नु पर्ने हुन्छ, जसको लागि यहाँ चाहिँ मैले 300 ग्राम जति नै सक्खर पनि लिएको छु। अब चाहिँ हामीले सक्खरलाई भुजाको लड्डु बनाए जसरी नै चलाउँदै लो हिटमा राखेर पकाउनुपर्छ। यहाँ चाहिँ सक्खर मजाले पग्लिसकेको छ। अब चाहिँ हामीले ग्यासको फ्लेमलाई एकदमै लो हिटमा राखेर चलाउँदै पकाउनुपर्छ। अब चाहिँ यसमा म थोरै 1 चमच जति पानीलाई पनि एड गर्दैछु। पानीलाई एड गरिसकेपछि अब चाहिँ हामीले यसलाई लगातार चलाइ नै राख्नुपर्छ। यसरी चलाउने क्रममा ग्यासको फ्लेम चाहिँ एकदमै लो हिट नै हुनुपर्छ। सक्खरको कलर चेन्ज भएर यतिको डार्क भएपछि अब चाहिँ हाम्रो सक्खर पाक्यो भनेर बुझ्दा हुन्छ। अब चाहिँ हामीले अघि भुटेर राखेको तिललाई पाकेको सक्खरमा राख्नुपर्छ। सबै तिललाई सक्खरमा राखिसकेपछि अब चाहिँ यसलाई हामीले सक्खरमा मजाले मिक्स गर्नुपर्छ। तिललाई सक्खरमा मजाले मिक्स गरिसकेपछि अब चाहिँ हामीले यसलाई छिटो छिटो यसको लड्डु तयार गर्नुपर्छ। तिलको लड्डु बनाउँदा पहिले जसरी नै हातमा चिसो पानी राखेर हातको सहायताले यसलाई सेप दिँदै गोलो बनाउँदै जानुपर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ तिलको लड्डु चाहिँ एकदमै राम्रो बनिसकेको छ। बनिसकेको तिलको लड्डुलाई चाहिँ म एउटा बलमा साइड लगाएर राख्दैछु। अब भने बाँकी रहेको तिललाई पनि हामीले त्यसरी नै हातमा चिसो पानी राख्दै यसलाई सेप दिँदै बनाउनुपर्छ। यहाँ चाहिँ मैले बाँकी रहेको सबै तिलहरूको लड्डु बनाएर रेडी गरिसकेको छु। यसलाई चाहिँ म एक एक गरेर एउटा बलमा साइड लगाएर राख्दैछु। र यसरी आजको तिलको लड्डु र भुजाको लड्डु चाहिँ हाम्रो कम्प्लिटली रेडी भइसकेको छ। आशा छ आजको रेसिपी हजुरहरूको लागि एकदमै हेल्पफुल हुनेछ। र यसरी नै हजुरहरूले पनि तिलको लड्डु घरमै सजिलैसँग तयार गर्न सक्नुहुन्छ। र आजको रेसिपी भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। र यस्तै थप नयाँ रेसिपीहरूको लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी धेरैभन्दा धेरै माया र सपोर्ट पनि गरिदिनुहोला। र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।